यार सम्पूर्णलाई हार्दिक नमस्कार र स्वागत पनि छ। मैले चाहिँ हिजो तपाईँलाई हामी स्वर र व्यञ्जन वर्ण अथवा कथ्य र लेख्य वर्णको परिचय, त्यसपछि तिनीहरूको उच्चारण वर्गीकरणका कुराहरूसम्म चर्चा गरेर आएपछि त्यो फिडब्याक दिन्छु भनेको थिएँ। तपाईँ धेरै उत्तरहरू यहाँले पठाउनु भएको छैन, त्यो उत्तर आएपछि हामी त्यसलाई थोरै हेरेर पछि फेरि छलफल गरौँला। अब होइन, पिडिएफ त तपाईँहरूलाई मैले पठाउँछु, त्यसपछि ग्रुपमा आउँछ। हामी एउटा क्लास सकेपछि त्यसको आधारमा पिडिएफ पठाउँछौँ है। त्यो हिजो पनि त्यो कुरा गरेको छु मैले। अब तपाईँहरूको उत्तर अलि आएपछि त्यसलाई फेरि हेरेर त्यसको आधारमा थोरै छलफल पनि गर्दै जान्छौँ है। तपाईँहरू उत्तर चाहिँ यो इमेल मैले दिएको छु, त्यो इमेलमा पिडिएफ बनाएर पठाउनु होला। त्यो पिडिएफ हामी छलफल गर्छौँ र छलफलपछि तपाईँहरूलाई म उत्तर पनि देखाउँछु। यो इमेलमा पिडिएफ बनाएर पठाउने हिजो तपाईँलाई मैले यो भनेको छु होइन। यो यसमा अलिकति मिले काफ्ले यु हो, एउटा यु हराएछ हिजो मैले यो यु छुट्याएको छु क्या हो, सरी, यसमा एउटा यु हराएछ, हिजो पठाउनु भएको छ कसैले, त्यही भएर इमेल आएन छ क्या हो। काटिएछ, देख्नु भएको छ? कहिले कहिले नेट यस्तो हुन्छ, सुन्नु भएको छ है? सुन्नु भएको छ नि? हिजो त्यहाँ यो हटेछ, मैले त्यो यो आएको लागि मात्रै एउटा इमेल बनाएर त्यसमा आएको मात्रै हेर्दै अलिकति भएछ, त्यही भएर तपाईँहरूको इमेल हिजो नोट देखाएन, के अरे उत्तर आएको थिएन। अब हामी लिपिको परिचय, प्रकार र टङ्कणमा देवनागरी लिपि भनेको छ। खास गरी लिपिहरू कस्तो कस्तो प्रकारका हुन्छन् भन्ने सामान्य परिचय र त्यसपछि नेपाली भाषाको जस्तो टङ्कणमा लिपिको प्रयोग कसरी हुन्छ भन्ने सन्दर्भ हामी कन्टिन्यू जान्छौँ है। अब भाषाको चाहिँ दुईटा रूप, जस्तो भाषा कथ्य र लेख्य दुईटा रूप हुन्छ, तपाईँ हामीले यो पढ्दै पनि आएछौँ। र विशेषतः भाषा प्रयोगको सन्दर्भमा चाहिँ पहिली भाषा ध्वन्यात्मक रूपमा रहन्छ, जुन भनेको मौखिक अभिव्यक्ति हो। र भाषाको प्रयोगको सन्दर्भबाट हेर्दाखेरि व्यक्तिले कयौँ अझै पनि विश्वका धेरै भाषाहरू मौखिक अभिव्यक्तिमा छन्, तर लेख्य स्वरूप अथवा लिपि चिन्हमा छैनन् हैन। र हामीले चर्चा पनि गर्दै आएको छौँ, नेपालमा बोलिने कतिपय अन्य मातृभाषाहरू मौखिक अभिव्यक्तिमा छन्, तर तिनीहरू आफ्नो बेग्लै लिपि चिन्हमा विकास हुन नसक्दाखेरि नेपाली भाषा अथवा देवनागरी लिपिलाई नै उपयोग गर्ने सन्दर्भ पनि छ। त्यसकारण हामीले भाषाको मौखिक अभिव्यक्तिमा जुन ध्वन्यात्मक स्वरूप प्रकट गर्छौँ, त्यो ध्वन्यात्मक स्वरूपलाई लिखित रूपमा लाने अथवा तपाईँले श्रवण प्रक्रियाबाट जुन कुरा हामी मौखिक अभिव्यक्तिलाई सुन्ने काम गर्छौँ, त्यो श्रवण प्रकृतिबाट जब हामी लिपिहरू भनेको दृश्यात्मक प्रकृति हो, हेर्ने कुरा हो हैन, श्रवण गरेका कुरालाई अथवा ध्वन्यात्मक रूपमा भएका कुराहरूलाई हामीले अब पढ्न मिल्ने गरी हैन अथवा त्यसलाई हेर्न मिल्ने गरी जुन चिन्ह दिन्छौँ हैन अथवा जुन त्यसलाई लिपिहरू प्रयोग गर्छौँ, त्यो भनेको लिपि हो है, जसलाई भाषाका ध्वनि, वर्ण हैन अथवा स्वरूपहरूलाई जसरी हामी एउटा सङ्केत चिन्हमा लान्छौँ, त्यो चाहिँ लिपिको रूपमा रहन्छ है। अब के भन्नुभएको छ, हिजोको लास्ट क्वेसनमा समस्या देखाएर समाधान लेख्ने हो कि समाधान मात्रै भनिदिनु न, म कन्फ्युज भएँ भनेछ। अब होइन, तपाईँले क्वेसनले भनेअनुसार लेख्ने, यसमा भन्नुभएको हो। शिक्षणमा हुने समस्याको समाधान देखाउनुहोस् भनेको समस्या लेखेर समाधान गर्ने होइन, यो क्वेसन भन्नुभएको छ होइन। अब यसमा तपाईँको यी दुईटा त हाम्रो आएकै क्वेसन भनेको छु मैले। स्वर र व्यञ्जनको वर्णको भिन्नता देखाउने अनि यसको शिक्षण कार्यकलाप लेख्ने भनेको हामी वर्ण शिक्षण कसरी गर्छौँ भन्ने कार्यकलाप लेख्ने हो। यसमा वर्गीकरण देखाउने र हामीलाई वर्ण शिक्षण गर्दाखेरि के समस्या हुन्छ समस्या लेखेर अनि समाधानको तरिका पनि देखाउने होइन, थोरै समस्यालाई सङ्केत गरेर समाधानमा जाने है। ल लिपि भनेको चाहिँ भाषाको लेख्ने प्रणालीसँग होइन। अब सबै भाषाहरू लिपि चिन्हमा हुँदैनन्, बुझ्नुभयो नि। अब जब भाषा लिपि भएपछि चाहिँ लिखित अभिव्यक्तिमा हुने हो होइन। मौखिक मात्रै रूपमा भनेको कुराहरू चाहिँ ध्वन्यात्मक हो र त्यो ध्वन्यात्मक तहमा भएका कुराहरूलाई हामीले लेखनमा ल्याउनका लागि चाहिँ लिपि प्रयोग गर्छौँ। त्यस कारणले गर्दा लिपि भन्ने बित्तिकै लिखित अभिव्यक्तिसँग सम्बन्धित हुन्छ। अघि पनि मैले भने उच्चारण अवयवबाट अथवा मौखिक ध्वनि उच्चारणमा संलग्न अवयवबाट जति हामी ध्वनिहरू उच्चारण गर्छौँ होइन, अथवा ध्वन्यात्मक स्वरूपहरू बन्छन् र त्यो ध्वन्यात्मक प्रकृतिलाई, ध्वन्यात्मक स्वरूपलाई हामीले हेर्न मिल्ने भनेको चित्रात्मक अथवा दृश्यात्मक बनाउने। जस्तो विश्वका भाषाहरूको लिपि चिन्ह कुरा गर्दा त कुनै कतिपय भाषाहरू प्रतीकात्मक मात्रै पनि छन्, कुनै शब्दात्मक तहका प्रतीकका रूपमा प्रयोग भएका पनि छन्, एउटा एउटा शब्दका लागि एउटा चिन्ह प्रतीक प्रयोग गरिने पनि छन् र कतिपय वर्ण समूहबाट निर्मित पनि छन् होइन। जस्तो भए पनि तिनीहरूको सन्दर्भ, तिनीहरूको उपयोग भनेको चाहिँ कहाँनिर हो भन्नुहुन्छ भने भाषालाई चित्रात्मक वा दृश्यात्मक बनाउने हो। जस्तो घर भनेर हामीले उच्चारण गर्दाखेरि घर भनेर जुन लेख्छौँ त्यो लेखिएपछि चाहिँ के भयो भने त्यो चित्रात्मक वा दृश्यात्मक बन्यो अथवा पढ्न मिल्ने बन्यो होइन। अब त्यो पढ्न मिल्ने हुनका लागि चाहिँ के हो भने हामीले चित्रात्मक अथवा दृश्यात्मक बनाएको हो होइन, पढ्ने लेख्ने सन्दर्भसँग गयो। अनि यो भाषाको स्थायी स्वरूप पनि हो। तर भाषाको लिपि निर्माण भएको छैन भने चाहिँ होइन, अब त्यो लिपि नै प्रयोग भएको छैन भने चाहिँ भाषाको स्थायी स्वरूप हुँदैन भन्छ। र नेपालमा पनि त्यस्ता लोपोन्मुख केही भाषाहरूमा लिपि चिन्हहरूको निर्माणको सन्दर्भबाट गएको छ। तर अब सबै भाषामा अलग अलग लिपि हुन्छन् भन्ने त छैन होइन। नेपालमा कयौँ भाषाहरू त देवनागरी लिपिमै पनि प्रयोग भइरहेका छन् होइन। अब आफ्नो भाषामा भएका सन्दर्भबाट चाहिँ लिपिको पनि विकास गर्नुपर्छ र भाषालाई चिरस्थायी बनाउनका लागि चाहिँ लेख्यात्मक स्वरूप मुख्य हो अथवा लिखित अभिव्यक्तिमा राख्नु हो। र मौखिक अभिव्यक्तिमा मात्रै भाषा छ र त्यसका वक्ताहरू घट्दै गएका छन् भने भाषा लोप हुन सक्ने, भाषा मृत्यु हुन सक्नेसम्म अवस्था हुन्छ। त्यस कारणले गर्दा भाषाका लिपिहरूलाई स्थायी स्वरूपसँग जोडेर लगिन्छ भनेको यदि लिपि चिन्हमा भयो भने चाहिँ भाषा पछिसम्म रहन्छ। अब लिपि कसरी आउँछ त भन्दाखेरि भाषा प्रयोग भनेकै यादृच्छिक हुन्छ, परम्परागत हुन्छ। तपाईँ हामीले पढेका छौँ भनेको परम्पराले जसरी प्रयोग गर्दै आएको त्यस्तै छ। हामीले यो कलाई किन यसै गरी लेख्ने होइन, कला अर्को किसिमबाट किन लेख्ने भनेर हामी किन त्यसलाई भन्दैनौँ अथवा त्यसलाई हामी किन त्यसो प्रकट गर्दैनौँ भन्नुहुन्छ भने त्यसको सन्दर्भ भनेको चाहिँ पहिले जस्तो प्रयोग भएको थियो त्यस्तै प्रयोग गर्ने हो होइन। तथापि लिपि चिन्हहरूको टङ्कणमा पनि केही भिन्नता हुन्छ। हामी पछि नेपाली देवनागरीको लिपिको कुरा गरौँला। तपाईँले पहिलेको स्वस्थानी व्रत कथातिर पुराना किताबहरू हेर्नुभयो भने अ लेख्दाखेरि चाहिँ त्यो पको छेउबाट लगेर होइन यसो धर्छ तानेको देख्नुहुन्छ। झको प्रयोग हेर्नुभयो भने पनि पहिले र अहिलेको अलिकति फरक छ होइन। स सको प्रयोग हेर्दा पनि फरक छ। तर कहिलेकाहीँ लिपि चिन्हहरू केही त्यसको परम्परागत प्रयोगमा केही न केही परिवर्तन हुने ठाउँहरू त छन् होइन। तथापि प्रयोगगत आधार भनेको चाहिँ त्यो परम्परामा विश्वास हो, पहिलेदेखि कसरी चल्दै आएको छ त्यही रूपमा जाने हो होइन। अब लिपि चिन्हहरूमा पनि केही परिवर्तनहरू आउने अवस्थाहरू त रहन सक्छ।
अब हामी थोरै भाषा र लिपिमा के भिन्नता छ भन्ने कुरामा थोरै जोड्यौँ। अब तपाईहरुले फ्रीमा पाएको क्लास चाहिँ यही हो, हेर्नुहोस्, जोडिने, केटमेट गर्ने हैन, अनि त्यसपछि च्याट स्याट गर्ने। त्यही भएर मलाई यो धेरै यो फ्री क्लास राखेको पनि त्यति धेरै चित्त बुझ्दैन क्या, पढ्ने भन्दा पनि थाहा नै पाउनुहुन्न कुन विषय हो भने त थाहा पाउनुहुन्न तपाईँहरू। ठिकै छ। यसमा ठिकै छ है। अब हामी भाषा र लिपिमा के भिन्नता छ भन्ने सन्दर्भमा थोरै कुरा गरौँ। धेरै कुरा तपाईँ हामीले माथि पनि गरिसक्यौँ। जस्तो भाषा पहिले छ हुन्छ, किनकि स्वत त्यो अभिव्यक्तिगत प्रणाली हो र मौखिक अभिव्यक्तिगत कुराहरू हुन् हैन। र जब भाषा रहन्छ अथवा भाषा प्रयोगमा छ भने त्यसलाई हामी लिपि चिन्ह बनाउने हो। त्यसको कारणले गर्दा भाषा भनेको चाहिँ प्रारम्भिक हुन्छ हैन, अनि सुरुमा प्रयोग हुन्छ र भाषापछि चाहिँ हामीले लिपिको खोजी गर्ने हो है। अब जस्तो मौखिक भाषामा पनि केही कुराहरू छैनन् अथवा मौखिक भाषामा प्रयोगगत अब अवस्था छैन भने चाहिँ समस्या के हुन्छ भने लिपि चिन्ह नहुन सक्छ है। कारण अब के भन्नुहुन्छ भने जब भाषा नै छैन भने चाहिँ अब लिपि कसरी बनाउने, मौखिक अभिव्यक्ति चाहिन्छ। त्यस कारणले गर्दा सुरुमा मौखिक अभिव्यक्ति हुन्छ अथवा भाषा हुन्छ, त्यसपछि चाहिँ हामीले लेख्य प्रतीकहरू बनाउने हुनाले चिन्हमा जान्छौँ। त्यस कारणले गर्दा भाषालाई हामी प्रारम्भिक अथवा पूर्ववर्ती र लिपिलाई चाहिँ पश्चवर्ती स्वरूप मान्छौँ। भाषा चाहिँ उच्चारणगत हो हैन। उच्चारित प्रकृतिको हुने भनेको हामी मौखिक उच्चारण गर्छौँ हैन, अथवा भाषा उच्चारणमा संलग्न अवयवहरूको प्रयोग गर्छौँ र त्यो भाषा उच्चारण हुन्छ है। लिपि चाहिँ के हुन्छ भन्दा लिपि चाहिँ दृश्यात्मक हुन्छ अथवा हेर्न मिल्ने हुन्छ अथवा पढ्न मिल्ने हुन्छ। र जुन कुरा हामी उच्चारण गर्ने हो, उच्चारण गरिएको आधारमा लिपि चिन्हहरू प्रकट हुन्छ, राख्छौँ हैन। अब हुन त नेपाली भाषामा उच्चारणगत र लेख्य प्रतीकगत केही भिन्नताहरू छन्। तपाईँको प्रत्येक भाषामा त्यो विविधता चाहिँ छ फेरि हैन, त्यो विविधताको कुरा अहिले छोडिदिउँ। तथापि के हो भन्नुहुन्छ भने उच्चारण गरिएका स्वरूपहरूलाई हामीले दृश्यात्मक वा पाठ्यात्मक भनेको हेर्न वा पढ्न मिल्ने अवस्थामा लाने कुरासँग जोडिन्छ। अनि भाषा चाहिँ आन्तरिक प्रकृतिको हो, किनकि भाषाको स्वरूप भनेको आन्तरिक प्रकृतिको हुन्छ हैन, र यो सूक्ष्म पनि हुन्छ। अब लिपि भनेको चाहिँ बाह्य रूपमा आउने कुरा हो, बाह्य प्रकट हुने कुरा हो, किनकि भाषा भन्ने कुरा त व्यक्तिले त्यो मानसिक प्रक्रियागत आधारले प्रकट गर्छ हैन। र जब हामी लिपि चिन्हमा ल्याउँछौँ अथवा प्रयोग गर्छौँ त्यतिखेर चाहिँ के हुन्छ भने त्यो चित्रात्मक प्रकृतिको हुन्छ हैन, लेख्य स्वरूपसँग जोडिन्छ। तपाईँ हामी एकछिनको लागि तपाईँ कस्तो मान्नुहोस् भने तपाईँ हामीले नेपाली बुझेको हुनाले चाहिँ अक्षर सरर गर्छौँ। तपाईँले अथवा चाइनिज अथवा कोरियन अथवा जापानिज भाषा देख्नुभयो भने त त्यो तपाईँ हाम्रा लागि पनि कुनै चित्र जस्ता केही सङ्केत जस्तो त हो नि हैन। चिनेका भाषाहरूका लागि चाहिँ हाम्रो लिपिले काम गर्यो हैन, यो भनेको यस्तो रहेछ बुझ्नुभयो। तर अब बुझ्दै नबुझेको भाषा हो भने त त्यहाँ काम गर्दैन है। त्यस कारणले गर्दा लिपिलाई बाह्य स्वरूपसँग जोडिएको सन्दर्भ त्यहाँनिर हो। अब भाषामा केही परिवर्तनशीलताको गुण हुन्छ, यो स्वभावैले पनि त्यो हुने सम्भावना भयो हैन। अब परिवर्तनशील भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने हुन त हामीले भाषाका विशेषतामा नि पढेका छौँ, भाषा परिवर्तनशील हुन्छ भनेको कथ्य स्वरूपसँग भएका कुराहरू चाहिँ अभिव्यक्तिगत आधारले त्यसमा केही विविधताहरू सिर्जना हुँदै जान्छ हैन। त्यो कालखण्डमा काल परिवर्तनमा धेरै मौखिक अभिव्यक्तिका प्रणालीहरू फरक हुन्छ, तर लिपि चिन्ह भनेको त त्यही नै हुन्छ हैन। सम्झनु एकछिनको लागि हामीले गरिब भन्ने शब्दलाई चाहिँ गरिबको रलाई चाहिँ पहिले तपाईँको आगन्तुक हैन नियम अनुसार क्षतिपूर्ति गर्ने भनेर गरिब लेख्यौँ अनि री दीर्घ लेख्यौँ, पछि गरिब चाहिँ ह्रस्व भयो हैन। त्यो तपाईँको लिपि चिन्हमा तपाईँको ग र होइन, ग र ब लेख्ने जुन प्रणाली छ त्यो त हाम्रो परिवर्तन भएको छैन, मात्रात्मक परिवर्तन मात्रै हो, लिपि चिन्हको परिवर्तन होइन, होइन, वर्णविन्यासगत परिवर्तन मात्रै हो नि त। त्यस कारणले गर्दा के हो भन्नु भने हामीले क ख ग घ त पहिलेदेखि जसरी लेख्दै आएको छौँ त्यस्तै गरी लेखिरहेछौँ। मैले अघि भने केही वर्णहरूको चाहिँ केही सन्दर्भगत आधारले त्यसको लेखन पद्धतिमा भिन्नता हुने ठाउँहरू भेटिन्छ, होइन, तर सबै ठाउँमा त्यस्तो हुन्छ भन्ने छैन। त्यस अर्थ भाषामा चाहिँ परिवर्तनशीलताको गुण हुन्छ, होइन, यसलाई स्वाभाविक रूपमा पनि लिइन्छ, तर लिपि चिन्हमा चाहिँ त्यो परिवर्तनशीलताको गुण नहुन सक्छ है। तर केही वर्णहरूमा अथवा केही लिपि चिन्हहरूमा समय परिवर्तनसँगै केही ठाउँहरूमा त्यस्तो अवस्था हुन सक्छ, तर भाषा जस्तो त्यसमा धेरै परिवर्तनशील भूमिका चाहिँ हुँदैन, यो स्थिर प्रकृतिको हुन्छ अथवा कम परिवर्तनशील भूमिकामा रहन्छ है। अब भाषामा चाहिँ जुन कुरा हाम्रो लिपिमा हुँदैन, हैन, अब नेपाली भाषामा चाहिँ तपाईँको सबै ठाउँमा सुर ताल, हैन, मात्रागत प्रभाव त छैन। अब लेखनमा त छैन, हाम्रो अभिव्यक्तिमा नै कम छ। तर के हुन्छ भने कतिपय भाषाहरूमा चाहिँ तपाईँले एउटै वर्णलाई कति तानेर भन्नुभयो, हैन, अथवा त्यसको अभिव्यक्तिगत प्रणालीमा कसरी भन्नुभएको छ भन्ने आधारमा पनि त्यसले फरक पार्ने छ, हैन। अब हाम्रो नेपाली भाषामा त उच्चारणगत आधारले अर्थभेदकताको अवस्था त रहँदैन, हैन। हामीले ह्रस्व इ भने पनि दीर्घ इ भने पनि त्यस्तै हो। तर त्यस्ता केही भाषाहरूमा जसमा सुर तालका अथवा मात्राहरूमा फरक पार्छ त्यो भाषाहरूमा चाहिँ त्यो अवस्था रहन्छ, हैन। अब तर लिपि चाहिँ के हो भन्नुहुन्छ भने मैले अघि पनि भनिसकेँ, लिपि भनेको चाहिँ हामीले लेखिएको कुरामा जस्तो छ त्यस्तै हुने हो, त्यहाँ अभिव्यक्तिगत आधारले फरक पार्न सक्ने ठाउँहरू रहँदैन। तर भाषामा चाहिँ व्यक्तिले आफ्नो वैयक्तिकताको आधारमा त्यसलाई कुन रूपमा प्रकट गर्छ भन्ने सन्दर्भसँग जोडेर आउने सम्भावना हुनाले त्यो अवस्था रहेको हो है। अब भाषा आन्तरिक बाह्य स्वरूप पनि हामीले भनिहाल्यौँ, यसलाई मैले संक्षिप्तमा यो कुरा गरेँ, बुझ्दै हुनुहुन्छ? च्याटमा सर पिडिएफ पठाइदिनु न भन्नुभएको छ, यो पिडिएफ पाउनुहुन्छ। त्यसपछि धेरै हाम्रो रेगुलर क्लासकै साथीहरू हुनुहुन्छ। आज फ्रीमा यो के भन्छ, यो उसमा पनि जोडिनु भएको छ जस्तो लाग्यो, के भन्छ, के अरे ओपन एक्सेस भन्छ नि फ्रीमा। केही भएन भने रोक्नु होला ल। अब हामी लिपि भनेको के हो, भाषा र लिपिमा के भिन्नता छ भन्ने कुरा गऱ्यौँ, केही सम्बन्धहरू पनि छन्, होइन। लिपि भनेको तपाईँ सरल किसिमले बुझ्दाखेरि चाहिँ यसलाई भाषालाई लेख्यात्मक रूप बनाउने, होइन, यसको स्वरूप कायम गर्ने, होइन, अथवा हामीले त्यो भाषालाई चाहिँ नामाकरण गर्ने भने जस्तो कसरी कुन कुन लिपि चिन्हहरू प्रयोग गर्ने भन्ने कुरा हो, होइन। र यसले लेख्ने पद्धतिसँग, होइन, भाषाको लेख्य स्वरूपसँग जोडेर कुरा गर्छ भन्ने सन्दर्भलाई हामीले खास बुझ्नु पर्यो है। यसको प्रयोगगत आधार भनेको पनि त्यही नै हो। अब हामी थोरै यसको विकासक्रमगत कुरामा थोरै थोरै कुरा गर्दै जान्छौँ। अब यो बुझ्ने नबुझ्ने कुरा भनेको त तपाईँले कति पढ्दै आउनु भएको छ, होइन, कति ध्यान दिनुहुन्छ, सबै कुरा त सर त। अब भाषाको जस्तो मानव सभ्यताको सन्दर्भसँगै भनेको जबदेखि हामी मान्छेहरूले भाषाहरू प्रकट गर्न लागे, होइन, अब कहिलेदेखि लागे भन्दा त जहिलेदेखि मानवको विकास भएको छ त्यतिखेर चाहिँ भाषा प्रयोग गरे। तिनीहरूले लिपिहरूलाई कसरी प्रयोग गरे भन्ने कुरा चाहिँ अब त्यो इतिहास सन्दर्भ कुराहरू हुन्, होइन। अनि अब लिपिगत आधारले जसरी भाषाको स्वरूपहरू प्रकट हुँदै जाँदाखेरि केही लिपिगत आधारले त्यसको प्रभाव पनि फरक फरक हुँदै गएको छ। तथापि के हो भने हामीले यो सामान्य चित्रात्मक स्वरूपबाट ध्वन्यात्मक र वर्णात्मक स्वरूपसम्म लिपिहरू पुगेका छन् है। तर भाषागत विशेषताका आधारले फरक फरक देशमा फरक फरक किसिमका लिपिहरू र त्यसका विशेषताहरू पनि रहेका छन् हैन। हामीलाई लिपिको प्रकारमा अब त्यो सबै लिपिहरूको विस्तृत चर्चा त होइन, सामान्यतः ती लिपिहरू कस्ता स्वरूपका हुन्छन् भन्ने कुरामा चाहिँ हामी संक्षेपमा केही कुराहरू गर्दै पनि जान्छौँ। त्यसका आधारमा तपाईँले थप कुराहरू पनि गर्नुहोला। यो क्लास जोडिन कठिन छ भन्नुहुन्छ तपाईँले, हाम्रो लवराज सञ्चालले हिजो पनि सोध्नु भएको थियो। तपाईँको कुरा मैले ठ्याक्क बुझाएको छैन। यो हाम्रो गुरु मन्त्रकै त्यो फोन नम्बरमा एकचोटि सोध्नु होला नि। तपाईँले हिजो पनि सोध्नु भएको थियो मलाई होइन, यो क्लास किन जोडिँदैन सर भनेर सोध्नु भएको थियो। मलाई पनि ठ्याक्कै थाहा हुन्न, अब मैले तपाईँहरू जस्तै लिङ्क आएपछि जोडिने हो। अब जस्तो अघि त्यो भाषा र लिपिको हामीले भिन्नता किन कुरा गरेको भन्नुहुन्छ भने कथ्य भाषा सशक्त भएपछि, भाषा मौखिक अभिव्यक्ति भएपछि लिपिमा लाने हो होइन। अब रह्यो कुरा के भन्नुहुन्छ भने अब भाषाको लिखित स्वरूप बसिसकेपछि भाषा दीर्घकालसम्म बस्छ भनिन्छ होइन। अनि लिपिमा भाषाहरू छैन अथवा लिखित अभिव्यक्तिमा भाषाहरू भएन भने चाहिँ त्यसको लोप हुने सम्भावना बढ्छ भन्छ। तर जुन प्रकृतिको लिपिमा भए पनि लिपिबद्ध चाहिँ भाषा हुनु पर्यो भन्ने मान्यता छ कि होइन। अब कति भाषाको जति प्रयोग विस्तार अथवा विकास हुँदै गयो त्यसपछि लिपिहरूको पनि प्रयोग हुँदै गयो र जुन जुन भाषाहरूको विकास विस्तार हुन्छ त्यति त्यति लिपिहरू पनि प्रयोग हुँदै गयो भन्ने सन्दर्भ हो यो चाहिँ। अब यो लिपिको विकासको क्रमका सन्दर्भमा चाहिँ कतिपयले तपाईँको त्यो एउटा आस्तिक स्वरूपबाट, धार्मिक स्वरूपबाट पनि चर्चा गरेका छन् होइन। केही चाहिँ तपाईँको कालखण्डगत आधारले लिपिहरू प्रयोग गर्दै जाँदाखेरि त्यसको फरक फरक प्रभाव हुँदै आयो भन्ने सन्दर्भबाट चर्चा गरिएको छ है। उषाजीले मलाई धन्यवाद सर भन्नुभएको छ, के को धन्यवाद भन्नुभएको त थाहा छैन होइन। यो तपाईँहरूको यो प्राविधिक कुरालाई सोध्नु भएको छ, मलाई प्राविधिक कुरा चाहिँ मलाई सोधेर अलिकति धेरै थाहा हुन्न। यो प्राविधिक कुरा चाहिँ अलिक पछि तपाईँहरूले त्यहाँ फोन नम्बर होला त्यहाँ सोध्नु होला नि है, मलाई अब त्यति धेरै थाहा छैन। अब लिपिको विकास कसरी हो, लिपिको प्रकारमा जानुभन्दा लिपिको विकासको स्वरूप कस्तो थियो त भन्ने आधारले चर्चा गरेको छ। यसमा तपाईँको यो तपाईँहरूले हिन्दी भोला तिवारीको किताबमा चाहिँ अलिक बढी छ लिपिमा, धेरैले त्यही प्रयोग गर्नुभएको छ होइन। हामीले प्रयोग गरेको सन्दर्भ पनि त्यही लिपिको सन्दर्भबाट आएको छ र लिपि नेपाली भाषाको लिपि प्रयोग र त्यसको पद्धति भन्ने एउटा रिफरेन्स किताब पनि छ। तपाईँहरूले धेरै हिन्दी हेर्नुहुन्छ भने भोला तिवारीको किताबमा चाहिँ अलिकति बढी विस्तृत छ लिपिहरू कसरी आएको के गरेको भन्ने होइन। धेरै कुरा तपाईँले हिजो त नेटतिर पनि भेट्नुहुन्छ। अब हामी पहिलो सन्दर्भ चाहिँ भाषामा तपाईँको लिपिहरूको कुरा गर्दाखेरि चाहिँ चित्रलिपिहरूबाट लेखन पद्धति सुरु भएको हो भन्ने विश्वास अथवा अनुमान गरिन्छ। यो चाहिँ तपाईँको जुन कुरा प्रत्यक्ष रूपमा भेटिँदैन होइन। र लिपिको प्रारम्भ भनेको चाहिँ चित्रहरू प्रयोगबाट यसको सुरुवात भएको भन्ने मानिन्छ। त्यस कारणले गर्दा लिपिको विकासगत आधारले हेर्दा चाहिँ प्रारम्भिक चरणमा चित्रहरू प्रयोग गरेर भाषाको सञ्चार र सम्प्रेषण गरिन्थ्यो भन्ने सन्दर्भसँग जोडिन्छ होइन। अब यसमा मान्छेले के गर्थे भन्नुहुन्छ भने थोरै यहाँ अलिकति एकैछिन है, यहाँ थोरै सरी जस्तो लाग्यो।
सुरुमा व्यक्तिले के गर्थ्यो भन्दाखेरि मान्छेले चाहिँ जस्तो चित्रहरू बनाउने हैन, त्यो चित्र भनेको चाहिँ कस्तो भन्नुहुन्छ भने सम्प्रेषणगत सन्दर्भ हैन, भनेको तपाईले अब भाषा बिम्ब प्रतीक हुन्छन् त्यो फेरि आफ्नै ठाउँमा छ हैन। अब भाषिक स्वरूप प्रकट नगरिकन हैन, भाषिक स्वरूपको विशेषता चाहिँ होइन हैन, तर हामीले मान्छे परम्परागत पुरानो कुरा गर्दा चाहिँ गुफाहरूबाट हैन, त्यो ओडारहरूबाट मान्छे बिस्तारै यो जुन हाम्रो अहिलेको जुन भौतिक सम्पन्नताको सम्म आइपुग्दाखेरिको विकास क्रममा हामी कुरा गर्छौँ, तर सम्प्रेषण गर्ने काम चाहिँ हुन्थ्यो हैन। र सम्प्रेषण गर्दाखेरि चाहिँ चित्रहरू बनाएर विभिन्न सूचना र विचारहरू एक अर्काबाट त्यसलाई फैलावट गर्ने अथवा सम्प्रेषण गर्ने या सञ्चार गर्ने काम चाहिँ हुन्थ्यो भनेको त्यो चित्रलिपिको सन्दर्भमा। अब यो जुन चित्रहरूबाट हैन, चित्रात्मक स्वरूपबाट हामीले भाषिक सम्प्रेषण गर्ने भन्दाखेरि चित्र भनेको चाहिँ मूर्त प्रकृतिको अथवा दृश्यात्मक हो हैन। अनि यदि चित्रबाट सबै कुरा हुन्छ भने व्यक्तिका अमूर्त कुराहरू हैन, जुन कुराहरू हामीले दृश्यात्मक स्वरूप बनाउन सक्दैनौँ त्यो कुराहरूको चाहिँ त्यतिखेर सम्प्रेषणमा कठिनाइ थियो अथवा कठिनाइ हुन सक्छ भन्ने कुरा चाहिँ हामी सहजै अनुमान गर्न सक्छौँ हैन। भनेको यो भाषिक विशेषताको स्वरूपबाट भन्दा पनि कुनै न कुनै चित्रहरू बनाएर त्यसलाई चाहिँ एउटा सूचना अथवा त्यसको भाव अथवा कुनै सन्दर्भको सम्प्रेषण गर्ने कार्यसँग मात्रै सम्बन्धित हुन्छ है। चित्रहरू बनाएर त्यसले गरेका कामहरूको वर्णन गर्ने सन्दर्भबाट भाषाको प्रारम्भिक सन्दर्भ भनेको चाहिँ त्यहाँनिर जोडिन्छ है। त्यसपछि यसमा मैले संक्षिप्तमा गएँ, धेरै कुरा गरिनँ है, के बुझ्नु भएको छैन भने सोध्नु होला। त्यसपछि केही छ भने सोध्नु पनि होला ल। त्यसपछि हाम्रो छ भावलिपिहरू सुरुवात भयो हैन। अब यसले चाहिँ के गर्यो भन्नुहुन्छ भने हाम्रो अभिव्यक्तिमा भावगत कुराहरूसँग जोडेर त्यसलाई प्रस्तुत गर्ने ठाउँहरू रह्यो हैन, कुन कुरालाई कसरी अभिव्यक्त गर्ने भन्ने सन्दर्भबाट। र यो भावगत कुरा भनेपछि चित्रलिपिको जुन हामी चित्रात्मक रूपमा भाषाको प्रयोग हुन्थ्यो अथवा चित्रबाट व्यक्तिले सम्प्रेषण गर्थ्यो भन्ने जुन सन्दर्भ छ, त्यसपछि यसमा के भयो भने यो अझ सूक्ष्म र व्यवस्थित रूपमा सुरुवात भयो हैन, भावगत रूपमा जाँदाखेरि। र यो चित्रलिपिपछि भावलिपिको विकास भएको भनिन्छ। अब द्वितीय चरण भनेको त त्यस्तै धेरै तपाईँलाई भन्नु परेन हैन। अब यसमा चाहिँ त्यो चित्रभन्दा पनि सङ्केतहरू पनि हैन, सङ्केतात्मक रूपमा भाषा प्रयोगको अवस्थाहरू चाहिँ सुरुवात भयो हैन। अब पहिले चाहिँ के भयो भने ठ्याक्कै चित्र मात्र राख्ने, के कुरा गर्नुपर्ने हो त्यसको चित्र राख्ने। अब जहाँ हामीले के अनुमान गर्न सक्थ्यौँ भन्नुहुन्छ भने जुन लिपिमा चाहिँ सबै कुराहरू मूर्तताबाट अथवा दृश्यात्मक स्वरूपबाट देखाउन सकिँदैन हैन, तर ती कुराहरूका लागि चाहिँ समस्या भयो है। र बिस्तारै अब के हुन लाग्यो भने भावात्मक कुराहरूलाई पनि सङ्केत गर्नुपर्छ हैन, ती कुराहरू पनि आवश्यक छ भनेर लिपिको चाहिँ विकास हुन सुरुवात गर्यो बिस्तारै है। र अब यहाँ के भयो भन्नुहुन्छ भने भावलिपिमा आइपुग्दाखेरि चाहिँ एउटै सङ्केतबाट पनि हैन, एउटै सङ्केतको स्वरूपबाट पनि विभिन्न अर्थहरू, विभिन्न भावहरू व्यक्त हुन थाले, जहाँ हामीले सङ्केतात्मक स्वरूपबाट भाषाको प्रयोग गर्ने सन्दर्भ बढ्यो। भनेको बिस्तारै हामीले पहिले चित्रात्मक स्वरूप गऱ्यौँ र त्यसपछि भावात्मक कुराहरू भावलिपिका सन्दर्भबाट त्यसका सूक्ष्म कुराहरूको पनि लेखन पद्धतिलाई अगाडि बढाएको पाइन्छ।
है। मैले यी कुराहरूलाई संक्षेपमै लगिरहेको छु, तपाईँहरूले केही सोध्नु भएको छैन होइन? केही रोको केही भयो भने क्वेसन गर्नु होला, म हेर्दैछु। अब त्यसपछि चाहिँ हामी यो ध्वनि लिपिमा जान्छौँ, जुन अब भाषात्मक स्वरूपबाट कुरा गर्दाखेरि ध्वन्यात्मक लिपिको चरण बढी सशक्त पनि छ। ध्वन्यात्मक स्वरूपबाट भाषाको अभिव्यक्तिगत प्रणालीको अलिकति श्रेष्ठता पनि सिर्जना भएको छ। अब त्यो भाव चित्र भावपछि बिस्तारै के भयो भने ध्वनि लिपिको अथवा ध्वन्यात्मक स्वरूपलाई लेख्य परम्परामा लगेर लेख्ने परम्पराको विकास भयो, जुन चाहिँ तपाईँको भाषा विकासको दृष्टिकोणले भाषासँग सोझो सम्बन्ध जोडिने गरी आउने अवस्था भनेको चाहिँ ध्वनि लिपि हो हैन। जहाँनिर हामीले ध्वन्यात्मक कुराहरूलाई हैन अथवा ध्वनि पहिचान गरी त्यसको वास्तविक स्वरूपलाई लेख्य परम्परामा ल्याउने काम भयो हैन। र त्यसपछि भाषा लेखन परम्परासँग, लेख्ने प्रक्रियासँग जोडिएर अगाडि बढ्न पनि थाल्यो है। भनेको यो के हो भन्नुहुन्छ भने यो ध्वनि पहिचान र यसलाई लेख्य परम्परामा लाने अब सुरुवात भयो है। अब यो चित्रलिपि, भावलिपि र ध्वनिलिपिको हिसाबले हेर्नुहुन्छ भने यो भाषिक विकासको सोपानक्रमको दृष्टिकोणले, भाषिक लिपिगत विकासका दृष्टिकोणले यसलाई तृतीय चरणसँग पनि सम्बन्धित गराइएको छ। र यो चरणमा पनि शब्दात्मक लेखन, अक्षरात्मक लेखन र वर्णात्मक लेखन गरेर यी तीनवटा चरणमा विभाजन गर्न सकिन्छ है। एउटा शब्दको तहबाट, अर्को अक्षरात्मक तहबाट र वर्णात्मक लेखनबाट। अब हाम्रो नेपाली लेखन त वर्णात्मक तहमै छ हैन। यो तीनवटा चरणमा चाहिँ विकास भएको छ। र हामीले अब जुन अहिले तपाईँ हाम्रो सन्दर्भबाट, जुन भाषिक अभिव्यक्तिको सन्दर्भबाट देखिएका लिपिहरूको कुरा गर्दाखेरि ध्वनि लिपिसँगै सम्बन्धित छ। भनेको व्यक्तिले जे कुरा बोल्छ अथवा जुन कुरा उसले मौखिक रूपमा प्रकट गर्छ, मौखिक रूपमा भनिएका ध्वन्यात्मक कुराहरूलाई नै लिपि चिन्हबाट ल्याउने कामलाई चाहिँ हामीले ध्वन्यात्मक लिपिसँग जोडेर कुरा गर्छौँ र यो सबैभन्दा प्रचलित लिपि पनि हो र यो भाषाको स्वाभाविक स्थितिसँग नै जोडिन्छ है। यहाँसम्म केही छ तपाईँहरूको जिज्ञासा भने सोध्नु होला है। अब शब्दात्मक लेखन हैन, यो ध्वनि लिपि अन्तर्गत चाहिँ शब्दात्मक, अक्षरात्मक र वर्णात्मक लेखन हुन्छ। तपाईँ हामी संक्षेपमा जान्छौँ। हाम्रो सिलेबस चाहिँ लिपिको परिचय र लिपिका प्रकार भनेको छ हैन, तर यो विकासक्रम आधारले थोरै यसको पृष्ठभूमिगत कुराहरू हुन्, यसका प्रकारलाई अलिकति छोटोमा फेरि जाउँला। शब्दात्मक लेखन भनेको चाहिँ जस्तो एउटा लिपि चिन्हले एउटा शब्दको प्रतिनिधित्व गर्ने भनेको प्रत्येक शब्दहरूका लागि चाहिँ लिपि चिन्हगत आधारले फरक फरक अर्थहरू राखेर जान्छ है। यो शब्दात्मक भनेको शब्दका लागि चाहिँ लिपिहरू नै फरक फरक प्रयोग गर्ने है। थोरै स्लो गरोस् न भन्नुभएको छ, होइन बिस्तारै गइरहेको छु म, त्यति धेरै फास्ट त भएको छैन। त्यसपछि होइन वर्ण र शब्दमा त तात्विक भिन्नता भइहाल्यो नि। तपाईँले वर्ण भनेको त अब होइन, तपाईँले घर भन्नुभयो भने घर भनेको शब्द भयो, हैन। अब वर्ण भन्दा चाहिँ घ र भनेर जुन लेख्नुहुन्छ त्यो त वर्ण भयो नि त। वर्ण र शब्द त कति फरक कति फरक भने वर्णहरूबाट चाहिँ शब्दहरू बन्न सुरुवात गर्ने हो। र यसलाई शब्दात्मक लेखनलाई पनि चित्रात्मक अथवा रूपात्मक लेखनकै रूपमा लिइन्छ, किनकि एउटा शब्दका लागि एउटा चिन्ह प्रयोगबाट यो जान्छ, हैन। अब यो विशेष गरी चिनिया भाषामा चाहिँ यस्तो प्रकृतिको लेखन पाइन्छ भन्छ, प्रत्येक शब्दका लागि चाहिँ फरक फरक गर्ने। अब यो चाहिँ तपाईँको भाषा सिकाइको दृष्टिकोणले शब्दगत आधारले नै फरक फरक लिपि हुने भयो, हैन। प्रत्येक शब्दका लागि फरक लिपि चिन्हहरू हुन्छ र यसलाई चाहिँ हामीले शब्दात्मक लेखनसँग जोड्छौँ। मैले अघि भनिसकेँ, हाम्रो नेपाली भाषा त वर्णात्मक सँगै छ, वर्णबाटै छ, हैन। शब्द प्रत्येक शब्दका लागि फरक फरक भन्ने त छैन। यो शब्दात्मक लेखनले चाहिँ चिनिया भाषाको लिपिसँग नजिकको सम्बन्ध राख्छ, जहाँ तपाईँ एउटा शब्दका लागि एउटा लिपि चिन्ह प्रयोग गर्नुहुन्छ है। अब अक्षरात्मक अक्षरगत लेखन भनेको चाहिँ अब एउटा अक्षरका लागि एउटा लिपि चिन्हको प्रयोग गर्ने, हैन। अब यो आघातगत प्रभावसँग भनेको हामीले उच्चारणगत आधारसँगबाट चाहिँ यस्तो किसिमका वर्णहरू लिपिहरूको प्रयोग गर्ने, हैन, अक्षरगत सन्दर्भबाट, हैन। अब जस्तो कस्तो हुने भयो भन्नुहुन्छ भने भाषा चाहिँ अब मलाई जापानिज भाषा त सबै आउँदैन, तपाईँ जापानिज भाषालाई बोल्न थाहा होला, हैन। भनाइको अर्थ चाहिँ कस्तो भन्नुहुन्छ भने हाम्रो उच्चारणगत सन्दर्भ भनेको चाहिँ हाम्रो अक्षर भनेको चाहिँ एकचोटिमा, हैन, एक सासको झोकामा उच्चारण हुने हो नि त, हैन। जस्तो तपाईँले स समाज भन्नु भने स अनि माझ हुन्छ। अक्षरात्मक लेखनले चाहिँ के गर्यो भने तपाईँको त्यो सासको उच्चारणगत प्रक्रियागत आधारले लिपि चिन्हहरू चाहिँ निर्धारण हुने कुरा गर्यो। शब्दात्मक लेखनमा चाहिँ शब्दहरूलाई नै अलग अलग लिपि प्रयोग भयो, हैन। अक्षरात्मकमा चाहिँ के भयो भने उच्चारणगत आधारका आधारमा भनेको तपाईँले कसरी वर्णहरू उच्चारण गर्नुहुन्छ त्यसको आधारमा चाहिँ लिपि चिन्हहरू चाहिँ फरक हुँदै हुँदै जाने सन्दर्भ भयो है। बुझ्नु भने अक्षर भनेको चाहिँ अक्षरको सन्दर्भबाट भनेको उच्चारणगत सासको एक झोक्काका आधारमा हामी कसरी उच्चारण गर्छौँ त्यसको आधारमा लेखनगत फरक भयो है। ए अक्षर र वर्ण त फरक भयो। म अलिकति यहाँ थप लेख्छु ल, भन्नुहोस् न एक मिनट। र यो जापानिज लिपिमा चाहिँ यस्तो प्रयोग हुन्छ भनिन्छ। उहाँले चाहिँ मलाई यो अक्षर र वर्ण त त्यसै फरक हुन्छ कि उहाँको यो हाम्रो एकजना सरले सोधिरहनु भएको छ थोरै यहाँ। जस्तो तपाईँले यो समाज भन्नुभयो भने हैन, उच्चारण गर्दा हाम्रो के हुन्छ भन्छ भने समाज यस्तो भयो हैन। अब तपाईँको यो के हो भने स अनि अ, त्यसपछि म अनि सरी आ हैन अनि ज गर्नुहुन्छ नि हो। यो कस्तो हो भन्नुहुन्छ भने तपाईँले यो समाज भनेर यो जुन उच्चारण गर्नुहुन्छ यो चाहिँ अक्षर हो, यो चाहिँ अक्षर हो। यो समाजै भन्नुभयो भने यो शब्द भयो हैन, यो शब्द भयो। यो भनेको चाहिँ शब्द भयो हैन। समाज भनेको चाहिँ हाम्रो अब नेपाली भाषाकोबाट कुरा गर्दा हैन। अनि यो तपाईँले समाज भन्नुहुन्छ नि, यो उच्चारण हो, यो उच्चारण भनेको चाहिँ अक्षर हो हैन। अनि यो तपाईँको स अ मा अ ज भनेर आयो नि, हो यो चाहिँ वर्ण हो कि, यो त थाहा पाउनु भएको छ। अब तपाईँले भन्दाखेरि कसैलाई यो के हो के हो जस्तो भएको त्यस्तो धेरै। अब हामीले अक्षरीकरण गर्दाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ भने जस्तो तपाईँले समाज भन्दाखेरि चाहिँ यो एउटा शब्दै भयो हैन। अनि समाज हेर्नुहोस् त रोकिन्छ, स अनि माझ हुन्छ, यो भनेको चाहिँ अक्षर भयो। अब यसमा के के आएको छ भन्दाखेरि समा स अनि त्यसपछि अ वर्ण आएको छ, अनि माझमा म आ अनि ज आएको छ भन्नुभयो भने चाहिँ वर्ण हो।
है। र यहाँ भन्न खोजेको कुरा के हो भन्नुहुन्छ भने हाम्रो लिपिगत चिन्ह प्रयोगका सन्दर्भमा शब्दगत रूपमा हो कि अथवा उच्चारणगत अक्षरीकरणको सन्दर्भबाट अक्षरगत आधारले हुने हो भन्न खोजेको है। यसलाई त भन्नु त्यति परेन, बुझिहाल्नुहुन्छ। प्रकाशजी, तपाईँ सूर्य प्रकाशजी है, तपाईँले भन्नुभएकै कुरालाई मैले यो उत्तर भनिरहेको छु है। अब यसपछि हामी वर्णात्मक लेखन भन्छौँ। अब जस्तो हाम्रो शब्द वा अक्षरका लागि अलग अलग भन्यो अघि होइन, अक्षरात्मक लिपिले अथवा वर्णात्मक लिपिले। अब यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने विशेष गरी लिखित चिन्हहरूमा होइन, लिपि चिन्हहरूमा चाहिँ हामी वर्णलाई कसरी प्रयोग गर्छौँ होइन, अथवा त्यसको प्रयोगगत आधार के हुन्छ भन्नेसँग जोडेर जाने हो है। के भन्दै हुनुहुन्छ? यो फेरि हरायो। देख्दै हुनुहुन्छ। यसमा चाहिँ जस्तो भाषाको बढी उपयोगी अथवा प्रयोगगत आधारसँग जोडिएको भनेको चाहिँ हामीले अघि पनि भनिसक्यौँ। जस्तो नेपाली भाषामा पनि त्यो छ, निश्चित वर्णहरू हुन्छ होइन, अनि त्यो वर्णहरूले चाहिँ अब शब्दगत आधारले त्यसको स्वरूपहरूमा फरक पार्छ। भनेको जुन हामी स्वर र व्यञ्जन वर्णहरूको आधारमा तय गरिएका भाषाहरूमा जुन मान स्वरदेखिका कुराहरू गर्दै ल्याउँछौँ त्यसका लिपि चिन्हगत आधारबाट चाहिँ जस्तो निश्चित वर्णहरू निर्धारण हुन्छ, अनि त्यो निश्चित वर्णहरू निर्धारण भएपछि शब्दगत आधारमा तिनीहरूको संरचनाहरू बन्दै जान्छ। अब नेपाली भाषाको कुरा गर्नु हो भने हाम्रो ध्वन्यात्मक र वर्णात्मक सन्दर्भबाट होइन, त्यसको लेखन पद्धतिगत आधारबाट चाहिँ लिपि चिन्हहरूको उपयोग भएको छ है। अनि धेरै जस्ता भाषाहरूमा नि त्यही नै जान्छ र धेरै जस्ता विश्वका धेरै जस्ता भाषाहरूमा चाहिँ वर्णात्मक लिपिको उपयोग गरिएको हुन्छ, जहाँ मैले अघि पनि भनिसकेँ स्वर व्यञ्जन वर्णहरूबाट अक्षर शब्दहरूको निर्माण प्रक्रियासँग जोडेर गएको हुन्छ। र यसलाई सबैभन्दा भाषिक सन्दर्भबाट होइन अलि पछिल्लो समयमा विकसित हुँदै गएको होइन, भाषागत आधारबाट प्रयोग हुँदै गएको होइन। र जति हामीले अब फेरि तपाईँले कुन लिपि चाहिँ ठिक हो अथवा कुन लिपि प्रयोग हुँदैन भन्ने त हामी भन्न सक्ने भएनौँ। भाषागत आधारले होइन आफ्नै किसिमका लेख्य चिन्हहरू प्रयोग गर्ने धेरै देशहरू छन् होइन। तपाईँ हामीले पढ्दा हेर्दा सुन्छौँ पनि होइन। अब कतिपय भाषाहरू देशका शक्तिशाली देशहरूले आफ्नै पुरै आफ्नै भाषा प्रयोग गरेका छन्, आफ्नै भाषाबाट पठन पाठन पनि गरेका छन् होइन। अब देखिएन र देख्नु भएको छैन, पावर पोइन्ट सो भएन र? यहाँ त देखाइरहेछ, खै के तपाईँ आउनुपर्ने हो, त्यस्तो नहुनुपर्ने हो। तपाईँको कहिलेकाहीँ तपाईँहरूकै नेटवर्क भयो भने पनि त्यो देखाउँदैन। देखेको छ, ठिकै छ। यो चाहिँ अब बढी प्रचलित लिपिको रूपमा लिइन्छ र नेपाली भाषाको लिपिगत प्रयोग पनि वर्णात्मक लिपिसँग जोडिएको छ। भनेको हाम्रो नेपाली भाषाको लिपि प्रयोगमा पनि यही लिपिलाई हामीले प्रयोग गर्छौँ, प्रयोग हुँदै पनि आएको छ र यसको प्रयोगगत स्वरूपमा चाहिँ केही विविधताहरू देखिएको अवस्था पनि छ है। यो अलिकति आजको हाम्रो सन्दर्भ भनेको चाहिँ अलि यो विकासक्रमगत आधारले होइन, अब यो कस्तो भन्नुहुन्छ भने इतिहास खालको विषयवस्तु भयो है, विवरणात्मक खालको विषयवस्तु छ। 5 मिनट जति हामी डिस्कसन गर्छौँ, तपाईँहरूको केही जिज्ञासा छ भने च्याटमा राख्नुहोला। म च्याट त हेरिरहेको छु, हेर्न त केही कुराहरू छन् भने राख्नुहोला। र तपाईँहरूको केही उत्तरहरू आएपछि चाहिँ हामी छलफलमा गएर मैले केही उत्तरहरू यो सोधेका उत्तरहरू चाहिँ देखाउँछु भनेको हिजो अलिकति मैले इमेलमा पनि अलिक ख्याल गरेको छु। तपाईँहरूको उत्तर आएपछि अलिक इजी हुन्छ। केही कुराहरू छन् भने थोरै राख्नुहोस्। 5 मिनट जति हामी 4-5 मिनट जति हामी अलिकति थोरै छलफल गर्छौँ, त्यसपछि अरू कुरा गरौँला केही रह्यो भने है। अब हामी 1-2 दिन चाहिँ नयाँ साथीहरू जोडिनुहुन्छ कि भनेर 1 घन्टा मात्रै गरिरहेछौँ क्लास, र क्लास चाहिँ अब हामी तपाईँहरू फिक्स हुने बित्तिकै थोरै लम्ब्याउँछौँ होइन। अब अगाडिबाट पछाडि अलिक बढी गर्ने कि अथवा यही 9 बजेबाट 10:30 11 होइन कसरी गर्ने भन्नेमा थोरै कुरा गर्छौँ। तपाईँहरू नयाँ जोडिँदै हुनुहुन्छ कि भनेर थोरै यसलाई वेट गरेको होइन। तपाईँले सबै पाउनुहुन्छ, यहाँ धेरैजना पढिरहनु भएकै छ। सामग्रीहरू तपाईँले पढ्नुभएका सामग्रीहरू सबै तपाईँहरूका लागि बनेको उपलब्ध हुन्छ, पाउनुहुन्छ। र 5 मिनट जति चाहिँ अर्को केही छ भने म त्यसलाई जिज्ञासाको लागि टाइम लिएँ, केही छ भने त्यो राख्नु होला। 5-6 मिनट त्यसो गरौँ है त। केही छ भने च्याटमा सोध्नु होला। होइन, तपाईँको कुरा त्यो माइन्ड गर्ने कुरै भएन होइन। क्लास टाइममा हुनुपर्छ भन्ने कुरा त के माइन्ड गर्ने कुरा भएन। नि.मा.वि. मा.वि. हामी अहिले सँगसँगै छौँ होइन। तथापि अहिले तपाईँ मा.वि.को एक्जाममा फोकस हुनुभएको हुनाले हामीले मा.वि.को सिलेबसलाई चाहिँ मेजर फोकस गरेर त्यो अनुसार लाने गरी गर्छौँ र पछि अलिकति तपाईँको केही क्लासहरू चाहिँ रिपिटेसन पनि हुन्छ होइन। अनि त्यसका आधारमा हामी जान्छौँ होइन। देवनागरी लिपिभित्र नेपाली लिपि हो, नेपालीको हामीले लेखेको जुन चिन्ह छ त्यो हो होइन। अब फर्स्ट पेपरको बारेमा त मलाई अब खासै केही पनि थाहा छैन होइन। अब तपाईँहरू फर्स्ट पेपरको बारेमा त मलाई थाहा भएन। नेपालीको चाहिँ हामीले पढाएपछि नोटहरू तपाईँलाई पठाउने गरेका छौँ, जुन पढाएको छौँ त्यही नोटहरू पठाउँछौँ। फर्स्टको बारेमा त मलाई त्यति धेरै थाहा छैन। अरू त नि.मा.वि. के भन्नुभएको छ, नि.मा.वि.को बारेमा मलाई त्यति थाहा भएन। लिपिका प्रकारहरू त हामी पढ्नै बाँकी छ होइन। लिपिका समस्या समाधान यी सबै पढ्नै बाँकी छन्, हामी त प्रारम्भिकमा जाँदैछौँ। खास लिपिको प्रकार चाहिँ मा हामी सबैमा गएकै छैनौँ। अब फर्स्ट पेपरको पनि यस्तो होला, तपाईँ माविहरूको के अरे नि.मा.वि. पनि हुनुहुन्छ होला होइन। यो तरिकाले पढेर सकिन्छ सर भन्नुहुन्छ, अब सकिन्छ, सक्न त अब तपाईँहरूले बुझेर पढ्नु पऱ्यो होइन। अब प्रावि खोल्ने नखोल्ने अब यो प्रावि खोल्ने नखोल्ने त थाहा छैन, हेर्नुहोस् खुल्ला होइन। आघात भनेको हामीले त्यो फोकस जोड दियाइ कहाँनिर बढी जोड पर्छ शब्दमा होइन, त्यसको आधारमा निर्धारित हुन्छ त्यो चाहिँ। ल ठिकै छ, तपाईँहरूको कुरालाई मैले हेर्दैछु, खासै केही भन्नुभएको छैन। लिपिमा त तपाईँले एउटा भनेको अब लिपिका प्रकारहरू लेख्नुहोस् भन्ने नि भयो, अर्को भनेको तपाईँको नेपाली देवनागरी अथवा नेपाली लिपिमा भएका विशेषताहरू होइन, त्यो दुईटा ठाउँभन्दा बढी त अरू छैन, सोध्ने क्वेसन त तिनी नै हो। नि.मा.वि.को सेकेन्ड पेपर फोकस भनेको नि यस्तो हो, तपाईँको नि.मा.वि. पनि सँगसँगै हामी जान्छौँ। अब नि.मा.वि.को तपाईँ जब फर्स्ट पेपर नि.मा.वि.को हुने बित्तिकै फेरि नि.मा.वि.मै फोकस हुन्छ, त्यसै गरी जाने हो होइन। अब टेन्टेटिभ त्यसरी जान्छ। अब पछि तपाईँहरू धेरै हुनुभएको छ भने चाहिँ प्रकार पढाएको छैनौँ हामी, धेरै हुनुभयो भने अलग सेक्सन हुने के हुने पनि छ, तर यस्तै गरी गइरहेछौँ, ठिकै भएको छ। तपाईँ अलिकति मा.वि.को पनि पढ्दै जानुहुन्छ, पछि फेरि सबै दोहोरिन्छ होइन। यहाँ त मङ्सिरदेखि पढ्नेहरू पनि हुनुहुन्छ, यहाँ धेरै साथीहरू हुनुहुन्छ। तपाईँ मङ्सिरदेखि पढ्नेहरूले हामी 6-7वटा युनिट त पहिले पढिसकेका छौँ, 6 कि 5.5 6वटा युनिट त होइन, पछि फेरि केही सामग्रीहरू दोहोरिन्छ है। ल यति कुरा गरेँ, बाँकी कुरा हामी भोलि फेरि तपाईँहरूसँग भेट भइहाल्छ। उत्तर पनि पठाउँदै गर्नु होला, अनि छलफल गरौँला है त। हस्, मैले फेसबुक लाइभमा पनि हुन्छ क्या, म फेसबुक लाइभतिर चाहिँ खासै हेरेको छैन आज। अब तपाईँ यहाँ जोडिनु भएकोहरूको चाहिँ कुरा गरेँ, लाइभतिर केही सोध्नु भएको छ भने चाहिँ अघि नै एकछिन हेरेको थिएँ। सर, म विगत 10 वर्षदेखि नि.मा.वि. गणित विषय पढाइरहेको छु। मा.वि. स्नातक नेपाली भएकाले नेपाली विषयमा मात्र पाउने भए, तर नेपालीमा अनुभव र ज्ञान अलिक कम छ, नाम निस्केला जस्तो चाहिँ लागेन, सबै बिर्सिन्छ। होइन, त्यस्तो हुँदैन, पढ्दै जानुभयो तपाईँ पढ्ने कुरा भनेको तपाईँको रुचि इन्ट्रेस्टको कुरा हो होइन। अब म्याथ पढाए पनि अलिकति मिहिनेत गर्नुभयो भने सकिन्छ, त्यस्तो हुँदैन, मिहिनेत चाहिँ गर्नु पर्यो होइन, पढ्दै गएपछि सकिन्छ। नि.मा.वि.को पनि यही हो, फोकस भनेको तपाईँको अलिकति नि.मा.वि.को अलिकति फर्स्ट पेपर भएपछि फोकस त त्यतिखेरबाट हुन्छ होइन, नभए चाहिँ अब फोकस नहुने भन्ने होइन। हामी तपाईँ मिल्दो युनिटहरू भएको बेला सँगै एउटा दुईवटा टपिक पढ्दाखेरि सकिने हो भने दुवै सकाएर लान्छ, यो त तपाईँ पढ्दै जानुपछि थाहा हुने हो है। त्यो प्राविधिक हामी विषयगत कुरा मिलाउने कुरामा त यसै गरी गर्दा मिल्दै गएको छ होइन। ओके ल, अब बाँकी कुरा हामी भोलि गरौँला। हस्, धन्यवाद, शुभरात्रि।